साथी हो, बुढो मान्छेहरूको मन राख्नु पनि साह्रो रहेछ। बुढो मान्छे, आफ्नो बुढी भन्ने कुरा चाहिँ नि मन राख्नु साह्रो छ साथी हो। बिहा गरेपछि सबैको मन राखेर हिँड्नुपर्छ, आफ्नो मन त कसले राख्ने तर है। तर सबैको मन राखेर बुढाहरूले त सबैको मन राखेर हिँड्छ। बुढो मान्छे छ घरमा, उसको पनि मन राख्नु पर्यो। बुढीले त्यो भन्छ, नानीले त्यो भन्छ, यो भन्छ, तर आफ्नो कुरा त कसले राख्ने हो साथी हो? अन्त यस्तो हो कि साथी हो, अन्त आज चाहिँ के भन्दाखेरि नि, हिजो नै भएको कुरा हो कि। अन्त हाम्रो घरको पापा नि यो तल सामान ल्याएको थियो कि, सामान ल्यायो र अन्त पापाको त बजारमा काम छ भन्दै थियो हो। अन्त हामी चाहिँ तलबाट आएर चाहिँ सिधै घाँस काटेर चाहिँ घर जाने भयो नि त। अन्त घाँस सास काटेर जाउँ, त्यहाँबाट चाहिँ बजार जान्छु ल भनेको थिएँ। अन्त भ्याएन हिजो पापा त आमा घरमा गएर नुहाइ धुवाइ गरेर चाडाक चिटिक रेडी सेडी भएको रहेछ। अब मेरो अनिन्दो हो, अन्त सुत्नुपर्ने निन्द्रा लागेर, नत्र भने त बाइक चलाउनु सक्दैन मान्छे, घाँसको भारी बोक्दै ढल्ला जस्तो भइसकेको थियो। अन्त अब त्यस्तो भएको अवस्थामा चाहिँ बाइक चलाएर हिँड्दा त कस्तो चाहिँ हुन्छ, अब बाइक चलाउनु सक्छ? सक्दैन नि होइन। अन्त हिजो साह्रो गनगन गर्दै थियो कि यो यस्तै ह्यानत्यान, यो भनेको सुन्दैन हो, कोनि के। अब बुढो मान्छेहरूको उमेर ढल्किँदै गएपछि त्यस्तै हुन्छ। त्यस्तो कुराहरू अब हामी पनि त्यस्तो अवस्थामा पुगिन्छ। हामीले पनि कतिवटा कुरा नराम्रो बोली भनिपठायो भने होइन, भोलि पर्सि हाम्रो पनि त्यो अवस्थामा पुग्दा हाम्रो पनि नानी बालबच्चाहरूले त्यस्तै भन्दा हामीलाई पनि कस्तो मन दुख्छ होइन, उनीहरूलाई पनि त्यस्तो हुन्छ होला। अब कति परिस्थिति अवस्थाले गर्दाखेरि जानु पाएन कि हिजो, अन्त आज चाहिँ पुऱ्याउनु पऱ्यो भनेर अघि 6:30, 6 बजी सब कुरो उठेर पनि सबै गरिसकेको रहेछ। अन्त बुहारीलाई पनि उठाएको रहेछ हो, उठाएर अन्त 6:30मा दुधसुध धोएर पनि रेडी भरेर बनाइराखेको रहेछ, बनाइरहेको रहेछ। अन्त मलाई अन्त उठाएर अन्त जा कि जा भन्छ, छिटो गएर आइज भन्छ। मैले बुझिहालेँ नि त होइन, बुढो मान्छेको, ए आज बजार जान्छ, हिजै भनेको बिस्किँदै थियो, अन्त बजार जान्छ भन्ने भन्दै थियो होइन। अन्त मैले त होइन तल मान्छेहरू ढिलो उठ्छ, बिस्तारो जान्छु भनेर अन्त त्यो निर्णय गरेर म बिस्तारो आएको हो। अन्त पापालाई त भरे बजार लानुपर्ने छ, के किन्दो रहेछ बजारमा गएर हेर्नुपर्ने छ साथी हो। ल। यस्तो साथी हो, हिजो बेलुका ड्युटी गइनँ नि त। हिजो बेलुका ड्युटी चाहिँ किन नगएको भन्दाखेरि चाहिँ टाउको बेसी दुखेर क्या त। अस्तिको दिन सुत्या भएको थिएन हो, घरमा आएर सुतेको त सुतेको सुतेकै भएछु म त। 2-3 बजीदेखि सुतेको हो, 8 बजी उठिपठाएछु। उठ्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ खानासाना खाएर जानु पऱ्यो ड्युटी भनेर सोचेको त टाउको दुखेर भुँडी दुखेर भएछ कि बाबा खाना खाएकोदेखि त त्यहाँबाट गएन हिजो ड्युटी। हिजो ड्युटी नगएर अब आज अलिक सन्चो भएर चाहिँ अब बिहानको ड्युटी अब सधैँ तलैबाट ल्याउँथ्यो पापाले हो। आज चाहिँ घरमा म बसेको, हिजो गइनँ ड्युटी, त्यो भएर त आज मेरै ड्युटी परेछ है साथी हो। अब ड्युटी जाँदैछु, अर्को ड्युटी। ड्युटी यस्तै छ, के गर्नु, काम गर्नै पर्यो। चोरेर, ढाँटेर, लडाएर, अर्कालाई लडाएर खानुभन्दा चाहिँ बरु बेस्ट यो हो साथी हो। दुःख गर, काम गर है, मेहनतको काम गर्नुपर्छ। काम गरेर खाएको राम्रो, बेटर जस्तो लाग्छ। जिन्दगी यस्तै छ, उँधो र उँभो भन्छ नि, यही हो। हेलो, फेरि पनि गुड मर्निङ सबैजनालाई। र फेरि पनि सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला। म पनि सन्चै सुबिस्तै छु। हिजो चाहिँ
विकास, अरू त अरू चाहिँ नगरै भिडियो। झन्डै नानी दिन्छ उत्तानो पर्ने गरी अहिले।
यसले नि खोज्दैछ यसले यहाँ, यसले यो पो।
तैँले दिन्छु लास्टमा।
यहाँ हो, आइपुग्यो घर पनि साथी हो। यहाँ हेर्न, बुढी भने त यस्तो हुन्छ, ए रिस आउनु बित्तिकै ठस्स परिरहेको हुन्छ। ए त्यो अर्को कस्तो हुन्छ, मेरो त्यस्तो हुन्छ। अब नानी रेडी पार्दैछ। आज त राम धुलाई हनुमान फुल्लाई भन्छ नि, त्यस्तै भएछ नानीको त धुलाई। ए यसको त
त्यस्तो भन्नु हुँदैन है, डोमेस्टिक भाइलेन्सको उयो पो हुन्छ त।
केही पनि हुँदैन होइन साथी हो। घर आइपुगेँ।
सोसियल मिडियातिर त्यस्तो हाल्नु हुँदैन बिकु, बुद्धि छैन,
अब त बजार गइन्छ, अब बजार जानुपर्छ।
बुद्धि नभएको जस्तो।